नाम के अरे? नानी नाम के अरे?
बजेल।
बदेल?
बाले।
बनेल? म चाहिँ अहिले घुम रेलवे स्टेसन आइसकेको छु। यहाँ आएर चाहिँ गाडीले छोडिदियो होइन। अब फेरि म चाहिँ परदेखि चाहिँ फेरि अर्को गाडी पक्रेर चाहिँ सुकिया जानुपर्ने छ। र घरमा आएपछि यो खालको मगमा चाहिँ चिया खानुपर्छ है। कता? उतापट्टि यतापट्टि हेऱ्यो। यो मेन रोड अरे नि त पहिला हात्ती हिँड्ने यो है। म हो त रहेछ धेरै बन्दीकै। अब्बा ए यहाँ हेर न, लिएर त हात्तीले चाहिँ यस्तो बिगार गर्छ साथीभाइ, हेर्नुहोस् त। अम्बो हो, यताभरि झार्दैछ यो ढुङ्गाहरू त। हात्ती चाहिँ अब कस्तो हुन्छ, यस्तो वाल त तोडिदिँदो रहेछ है। बेलुका चाल पाउनु भयो तपाईँले पल्टाएको अङ्कल? यहाँबाट चाहिँ कता गएको फेरि यत्रो यो मेन रोड यस्तो क्रस गरेर हात्तीहरू फेरि। अन्त ल साथीभाइ हो, मधेसमा चाहिँ यो पनि साह्रो छ। अब यहाँ हेर्नुहोस्, अब यत्रो वाल तोडेर जाने, अब यहाँदेखिको यहाँसम्मको 2 फिटको सिमेन्टको वालहरू पनि पड्काइदिँदैछ। अब यस्तो डरलाग्दो हुन्छ। अब जङ्गली जनावर हात्ती छ। यहाँ मेन रोड निक्लेर चाहिँ कता गयो अब त्यो पनि अब हामी कन्फ्युज छौँ होइन। जे होस्, आज बिहानै यस्तो देख्न पाइयो। र नमस्कार, म प्रणय, स्वागत छ फेरि पनि मेरो गोर्खे छोरो युट्युब च्यानलमा। तपाईँ सन्चै हुनुहुन्छ होला, जाति हुनुहुन्छ, एकदम तपाईँहरूको स्वास्थ्य ठिक छ होला। सबैलाई यो बेलामा गोरु बनाउनु मन पर्छ है। म चाहिँ आज चाहिँ दार्जिलिङ जाँदैछु। दार्जिलिङ गएर चाहिँ अब के के हुन्छ, कतिवटा काम छ, त्यो काम गरिकन आउने। यहाँनिर म दोकानमा मेरो सामान छ, त्यो पनि लगाएर जाने भन्ने सोच्दैछु है। यहाँनिर मेरो दोकान हो, लुगाहरू सुकाइरहेको छु, मिमी लैजा भनेको बुढीले हो। र म यहाँ ब्यागमा हालेर त म भगवान्लाई ढोक गर्छु हाल्दै ल। र म चाहिँ यहाँ भगवान् छ, भगवान्लाई ढोक गरिदिनुपर्छ। यहाँ भगवान् हो मेरो। ओम नमः शिवाय, ओम नमः शिवाय।
यो जम्पर त सफा थियो कि धोएन होला।
सफा सफा तिमीले धोइदिएको दिन कसले कहाँ लगाएँ मैले लगाएको छुइनँ
उता जाँदा आएर धोएको।
हो र हुन्छ, तर अहिले साइड गरेर लगाऊ, अहिले भरे फेरि उयो पनि हुन्छ, फेरि मलाई त्यो निकाल्दाखेरि अप्ठ्यारो हुन्छ। हाल त्यहाँ मुनिबाट
त्यो जम्पर
सफाइ छ, सफाइ छ हेर त। अगाडि हेर न, अगाडि यता हेर त, यता यता यता। यहाँ मैला जस्तो लाग्यो त। त्यो अस्तिको लागेको रहेछ त्यो।
भएछ जम्पर।
म सब अहिले चाहिँ म पावर हाउसमा आइसकेको छु। र यहाँ चाहिँ मैले गाडी रुँगिरहेको छु। यहाँ पानी परेछ, मजाको चिसो भइरहेछ जग्गा होइन। र म चाहिँ यहाँ गाडी रुँगिरहेको छु। अब कसको गाडी आउँछ उसै गाडीमा जाने हो। यो चाहिँ एउटा आर्मी एरिया पनि पर्छ। एउटा आउँदैछ कहाँको पनि, सिलगढी टु बिजनबारी, सुकिया दार्जिलिङ। सुकिया दार्जिलिङ भन्दा कहीँ गइन्छ बङ्गालीहरू सबै दार्जिलिङ।
भएन है।
ल अब चाहिँ हामी लाग्यो दार्जिलिङतिर, 4-5 जना जाने हो।
बाइकमा।
यता चाहिँ पानी पर्दो रहेछ साथीभाइ होइन। तल त पानी परेको छैन, दिन शीतल रहेछ। तल त अब कस्तो घाम लागिरहेको हुन्छ होइन, यहाँ त शीतल रहेछ। सबैले धेरै मोटो मोटो लुगा लगाइरहेको रहेछ, ज्याकेट लगाइरहेको होइन। अब तल त कस्तो हुन्छ अवस्था। पिटिबेसतिर यता हेर्नुहोस् न, खरसाङ बजार हो यो। पर्दैछ, दिन यस्तो छ, यसमा कुहिरो लागेर कस्तो भइरहेको छ है, डामाडोल केही देखेको छैन, जाम परिरहेको छ। गुरुजी चाहिँ माथि फेरि पानी पर्छ भनेर ब्याग भिज्छ भनेर उयो गर्नुहुँदैछ, सिसा उड्याउनु हुँदैछ। हामी चाहिँ भित्र छौँ, हेर्नुहोस् पानी पर्दैछ, चाहिँ पानी
लपक के भन्छ, लपक लपक त छैन, रेड कलर।
जाम पुरा छ हेर्नुहोस् त साथीभाइ, गाडीको पहिला ताती लागिरहेको छ। तिन जग्गा भइसक्यो त्यसरी बसेको क्या।
के आइपुग्यो जाम।
म चाहिँ अहिले घुम रेलवे स्टेसन आइसकेको छु। यहाँ आएर चाहिँ गाडीले छोडिदियो होइन। अब फेरि म चाहिँ परदेखि चाहिँ फेरि अर्को गाडी पक्रेर चाहिँ सुकिया जानुपर्ने छ। यो चाहिँ घुम रेलवे स्टेसन रहेको छ। यो विश्वको सेकेन्ड हाइएस्टमा रहेको यो चाहिँ रेलवे स्टेसन हो होइन। र यसलाई चाहिँ घुम रेलवे स्टेसन भन्दछ। आज ट्रेन छैन रहेछ। यहाँतिर तपाईँहरू एकदम यहाँ पार्किङ टाइपको छ, यहाँ घुम्नु सक्नुहुन्छ है। यहाँ घुम्नेको एकदम छ जग्गाहरू घुम देख्नुहुँदैछ। तर म चाहिँ माथितिर जाँदिनँ, अब म सिधा पर गएर घर जानेछु होइन, किनकि घर जानु मलाई हतार छ। र यो माथितिर चढ्नु पनि जानु पनि पाइन्छ, तर म जाँदिनँ आज, छैन। यो चाहिँ घुम रेलवे स्टेसन हो साथीभाइ। अनि दिन दामी भएछ, घमाइलो भएछ। यतातिर धुप्पीहरू हुन्छ होइन। हेर्नुहोस् है घुमको वरिपरि यस्तो। हामी एकजना हुन्छ भाइ?
के जाने हो तपाईँ?
अँ, म सुके एकजना।
ए ल,
अप्ठ्यारो हुन्छ नि।
चारजना कस्तो थियो? चारजना त हाल्छ नि बहिनी।
अहिले चाहिँ फेरि पाक्छु अगाडि। फाइनली चाहिँ म सुकिया आइसकेको छु। सुकिया घाट पनि छ होइन, घाम पनि लागिरहेको रहेछ, कुहिरो पनि लागिरहेको रहेछ, चोके केही छैन, मजा आइरहेछ। आफ्नो गाउँमा आइसकेको छु। अब भाइको दोकानमा गएर खाजा खाएर चाहिँ घरटा। नाम के अरे? नानी नाम के अरे?
बने।
बदेल?
बने।
बनेल? यता हेर त, यता हेर त, फेरि नाम भन्नु त के अरे? बनेल?
ओ। ओ।
हुक? कस्तो हुक हो? दामी रहेछ नि केटाहरू त है, कत्रो त कस्तो चाहिँ हुन्छ अब। अब चाहिँ म मेरो घर गाउँमा टेकी होइन, सुकिया देखाएँ, सुकियादेखि अब एकैचोटि यहाँ अब यो चाहिँ म घर गाउँघर पुग्नु आँटेँ, पुगेँ गाउँघर पुगेँ। अब चाहिँ मेरो घर टेक्नु मात्रै बाँकी छ। र जे होस् मेरो गाउँबाट देख्ने सिनहरू चाहिँ यस्तो छ साथीभाइ, होइन यस्तो देख्नु सक्नुहुनेछ तपाईँहरूले। कुहिरो लागेर यस्तो छ साथीभाइ हाम्रो गाउँहरू चाहिँ, हेर्नुहोस् न होइन। अझ आज आएको छिमा आएन, बन्दी आएन। के गर्नु गयो?
सुँगुरको चारो हौ।
सुँगुरको झार हो के हो?
ल
ए गनाउने ल र खान्छ,
भ्लग बनाउँदै हिँडिरहेको छ
गनाउँछ खान्छ।
खान्छ नि हौ, दामी खान्छ।
यहाँ चारो खोज्दो रहेछ हो। मेरो गाउँ आइपुग्यो अब चाहिँ हो।
गाउँ आइपुगेर खुसी
यो सुँगुर खोर सुँगुर हालेछ नि यसमा,
हालेको छैन नि हौ, गोर्खे छोरो गाउँ आइपुगेर खुसी छ है।
एकदम खुसी। छोरा पनि ल्याउन आज मेरो ब्याग बोक्दै छोराले। बस्नु चाहिँ छिमा होइन, दोकान आएको थिएछ कि, अन्त मलाई भेटेर बोक्न यो सामान भन्ने हिँडेको नि। मेरो चाहिँ ठुलो छ छोरा।
कहाँ त्यो कुकुरले टोकेको रहेछ।
भाइलाई मिठाई पठाउँदै खाँदै बसिरहेको छ यहाँ ल।
अब भर्खर।
म चाहिँ अहिले चाहिँ घर आइसकेको छु होइन। मेरो ड्रेसहरू हेर्नु, यो पुरानो ड्रेस छ अनि यहाँ ड्याड्स पनि छ। र घरमा आएपछि यो खालको मगमा चाहिँ चिया खानुपर्छ है, दामी हुन्छ यो चाहिँ। घरको पक्का गाउँले चिया चाहिँ यसलाई भन्दछ होइन। यस्तै छ जिन्दगानी। र मैले भने चाहिँ म सधैँ भन्ने गर्छु, जिन्दगीमा तिनवटा चिज चाहिँ गर्नु हुँदैन, त्यो ढाड छल र चोर्नु चाहिँ भएन। अनि जे गरेर खाँदा पनि भयो, it's okay. र मेरो चाहिँ आजको चाहिँ यहाँसम्म यात्रा छ। भोलि फेरि म तुरुन्तै फर्केर सिलगढी नै जान्छु। र आमा पनि आइपुग्नु भयो, मेरो आमा पनि आइपुग्नु भएको छ। खै मेरो आमा, खै मेरो हो, मेरो आमा हो नि, मेरो आमा यो हो, देख्नुभयो
आमा हो, कस्तो रहेछ है
बिचरा
अदुवा र बेला हो।
हजुर।
ए ल ल ल।
ल अब चाहिँ मेरो यो आजको यो ब्लगलाई म यतिमै राख्न चाहन्छु। हेरेर कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनुहोस् होइन। कमेन्ट गरेर एकदम सक्दो रहेछ भन्दै गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।